हजुर गुरु नमस्कार, हजुरलाई एकदम प्रणाम। म जितु नेपाल।
प्रणाम।
आज चाहिँ मैले हजुरसँग यसरी चाहिँ अगाडि बसेर कुरा गर्ने अवसर पाएँ। यो अवसरप्रति म एकदमै आभारी छु। हजुरको आशीर्वाद पनि म लिन आएको हुँ र हजुरसँग चाहिँ आज भेटघाट भएर गफ गर्न पाउँदा म साह्रै खुसी छु। म कलाकार जितु नेपाल, विशेष गरी म हास्य कलाकार हँसाउने प्रयास गरिरहेको छु भनौँ, standup गर्छु।
Right, right,
पहिले मैले जिरे खुर्सानी सिरियलहरू पनि, त्यसपछि एउटा मुन्द्रे भन्ने क्यारेक्टर एसएलसी पास भन्ने थियो, त्यसपछि मैले स्टेज प्रोग्राम हुँदै अहिले चाहिँ म मुभीमा आइरहेको छु र मुभी गरिरहेको छु।
right, right,
र मलाई हाम्रो गोकर्णजीले चाहिँ यस्तो चाहिँ गुरु भइसिन्छ अनि लौ न कुराकानी गर्नु पऱ्यो भनेपछि अनि म एकदम खुसी पनि लाग्यो, किनभने यो पहिलो अनुभव हो।
right,
मैले अब भेट्ने त कति गुरुहरूलाई भेट्ने अवसर पनि पाएको छु, कति ठाउँमा जाने, डोल्पामा जाँदाखेरि होस् अथवा, तर आज हजुरलाई भेटेँ एकदम खुसी लाग्यो हजुर।
right. हुन्छ हुन्छ, मलाई पनि यता जितु नेपालसँग होइन भेट्दा धेरै खुसी लाग्यो। मैले अघि तपाईँलाई भनिसकेँ जस्तो मैले सानोदेखि देखेको तपाईँलाई होइन, देखेको।
हजुर हजुर
अब यो एक्ज्याक्टली कुन चाहिँ मुभी नाम भनेर मलाई थाहा छैन, तर टिभीमा देखिरहेको नि होइन।
हजुर हजुर हो,
अब आज यस्तो गरेर तपाईँसँग बसेर अब हामी कुराकानी गर्नु पाउँदा मलाई पनि खुसी लाग्यो भन्दा I feel honour होइन।
हजुर हजुर, thank you.
हुन्छ हुन्छ,
अनि मलाई भन्दै गर्दा अनि यहाँ भाइले मलाई कोअर्डिनेसन गर्दा म आउँदै गर्दाखेरि चाहिँ मैले पनि कस्तो गुरुको विषयमा अलिकति त मैले जान्नु पऱ्यो होइन, के भनेपछि हजुरका विषयमा यस्तो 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 यति चाहिँ साधन गरेर यस्तो अब रिम्पोछे गुरु भइसिन्छ भनेर बुझेपछि चाहिँ मेरो कल्पना चाहिँ कस्तो थियो भने जब मैले यहाँ छिरेँ गुरु एकदमै सिनियर, अब मतलब एजेड अलिकति अलि एज भएको एकदम हुन्छ ल भन्दाखेरि हेर्दा त हजुर त एकदमै यङ नै हुनुहुँदो रहेछ।
राइट, राइट।
अब
अब यो यस्तो यस्तो हो, जस्तो म आफूलाई कहिले कहिले मैले कहिले कहिले भन्ने गर्छु, म आफूलाई जस्तो 500-600 वर्षको उमेरको होइन जस्तो लाग्छ म आफूलाई।
हजुर हजुर हजुर
यो कहिले कहिले यो इङ्ग्लिसमा भन्छ ओल्ड सोल भन्छ नि होइन र। यो किन भन्दाखेरि मलाई चाहिँ लाग्छ कि हामी जस्तो अब 5 वर्षको उमेरदेखि नै, अब म जब 1 वर्षको उमेर थियो यता his holiness Sakya गुरुले चाहिँ अब उहाँ अवतारी लामा हो भनेर चाहिँ मेरो बुवा आमालाई भन्नुभएछ।
हजुर
त्यसपछि जब म 5 वर्षको उमेरमा म आफूले म बुवा आमालाई अब म गुम्बा जानु पर्यो, मैले अब आफ्नो यो आध्यात्मिकको मार्ग अब सुरु गर्नु पर्यो भनेर चाहिँ मैले बुवा आमालाई भनेको छु।
हजुर
मलाई त यति याद छैन होइन, तर आमाले मलाई भन्छ आफूले नै।
आफैले नै
अनि मलाई चाहिँ के याद छ भने चाहिँ म अब गुम्बामा पढ्न जान्छु। मलाई अहिलेसम्म के याद छ भने चाहिँ बुवा आमाले चाहिँ अब यता स्कुलमा किन्डर गार्डनमा होइन पढोस् भनेर चाहिँ स्कुलमा पढोस् भनेर म चाहिँ गुम्बामै जान्छु भनेर चाहिँ त्यति याद छ।
हजुर
अहिले त 5 वर्षको उमेरदेखि नै अब अहिले 39 भन्दाखेरि होइन लगभग 34 इयर्स अब यो म भनौँ न बिताएँ।
हजुर बाफ्रे
त्यसले गर्दाखेरि अलिकति धेरै भनौँ न होइन धेरै कामहरू गर्नु पर्यो।
ए
अब कसै चाहिँ के हुन्छ भने कसै 20-30 वर्षको उमेरमा भर्खर सुरु गर्छ, त्यसै धेरै गुरुहरू पनि छ। कसै चाहिँ फेरि जस्तो 20 वर्षमा पुग्दाखेरि भर्खर गुरुले चाहिँ उहाँ अवतारी लामा हो भनेर उहाँ चाहिँ 20 वर्षबाट सुरु गर्दाखेरि चाहिँ अनि उहाँहरूको फेरि 50-60 वर्ष जब यो कम्प्लिट हुँदाखेरि चाहिँ कोर्स हो अलिकति भन्नु।
हजुर हजुर त्यो हुन्छ। अनि त्यो भएर अलिकति अनि गुरु यो जस्तो 5 वर्षको उमेरमै हजुर गुम्बा जाँदाखेरि चाहिँ एउटा केटाकेटी सुत्न डराउने, खान पर्ने, आमा बुवा मिस हुने एउटा हुन्छ नि त बच्चा त 5 वर्षको त भनेपछि त अबोध बालक न हो।
राइट, हो हुन्छ हुन्छ, एक्ज्याक्ट हो हो
हजुरलाई त्यो घर चाहिँ मिस भएन, आमा बुवासँग जानुपर्छ यहाँ हुँदैन भन्ने चाहिँ हुन त, किनभने हजुरको जन्म नै त्यस प्रकारले भएको भएर।
हो। अब यस्तो भयो, म चाहिँ बौद्धमै जन्मेको, म बौद्धमै जन्मेँ।
ए बौद्धमै हजुर
अनि जब 5 वर्षको उमेरमा म चाहिँ सिक्किममा रुम्तिक गुम्बा भनेर सिक्किममा छ, यो चाहिँ 16 अवतारी कर्मापा गुरुको गुम्बा थियो होइन।
हजुर हो
त्यति बेला उहाँ यो कमसेकम 30-35 अवतारी लामाहरू थियो होला। लामाहरू त अब 300-400 धेरै थियो। अनि सुरु सुरुमा मैले अब म जान्छु भन्दाखेरि त मलाई त धेरै एक्साइटिङ भएको थियो होइन। जब म सिक्किममा बुवा आमाले पुऱ्यायो होइन, हामी बसमा आएको थियो होइन, गएर जब उता पुगेको थियो अब पुग्दाखेरि त धेरै खुसी भयो। अनि भोलिपल्ट जब बुवा आमा टाढो भयो होइन, अनि आँखाबाट यस्तो आँसु आयो होइन, मैले त गलत पो डिसिसन लिएछ कि भनेर होइन।
टाढो भएर फर्किनु भयो होइन, त्यही त त्यही त
अनि जब टाढो हुँदै हुँदै गयो, यो त एक रात दुई रात 3-4 रात त म निन्द्रा लागेन, रोएर बसेँ होइन।
हो नि।
अनि अब घर याद आयो, आमाको याद आउँछै आउँछ होइन। तर 3-4 दिनपछि जब म जत्रो जत्रो भनौँ न 5 वर्षको उमेरको जत्रो जत्रो धेरै साथीहरू थियो, कुरा गऱ्यो कुरा गऱ्यो, बिस्तारै बिस्तारै साथी पाउँदै पाउँदै घर बिर्स्यो होइन। त्यसपछि त अनि त्यही 20 वर्षको हाम्रो साधना थियो, आँखा चिम्मै गर्दै सक्यो
ए बाफ्रे।
यस्तो भएर।
अनि बेला बेलामा घरमा चाहिँ आमाहरू बुवाहरू जानुहुन्थ्यो अनि आउनु पनि हुन्थ्यो कि भेट्ने मात्रै?
अब त्यति बेला यस्तो भएको थियो, हामी अब सानो बेला जब 5 वर्षको उमेरमा गुम्बा गयो, लगभग 2-3 वर्ष चाहिँ म घरमा जानु पाइनँ, होइन, इन्टर्नसिप कोर्स थियो। अनि त्यसपछि वर्षमा एकचोटि कहिले कहिले जानु पाउँथ्यो। यो पनि मलाई जहाँसम्म याद छ 10-15 दिन म्याक्सिमम्।
हजुर। म्याक्सिमम।
अनि कहिले कहिले चाहिँ अब 2-3 वर्षको ग्याप पनि हुन्थ्यो। अनि जब म जब 10 वर्ष कि 11 वर्षको उमेरमा चाहिँ त्यसपछि उहाँ बुवा आमाहरू स्विजरल्यान्ड सिफ्ट गर्नुभयो।
ए हजुर।
सबैजना स्विजरल्यान्ड जानुभयो, म पनि जान्छु, जाने भनेर सोध्यो होइन, म त नजाने भने, म त अब पुरै आध्यात्मिकमा डुब्ने हो, योमा मास्टरिङ गर्ने हो होइन भनेर मैले स्विजरल्यान्ड छोडेँ भनौँ न होइन।
हजुर।
उहाँहरू सबै गए, मेरो 7 जना दिदीबहिनी दाजुभाइहरू छ हामी, उहाँहरू सबै स्विजरल्यान्ड जानुभयो। अब आजभन्दा कति 25-30 वर्ष, 25 कति भयो मलाई, मेबी 27 इयर्स एगो।
हजुर हजुर
अनि त्यतै भनौँ न होइन, त्यस्तै प्रकारले म यतै अब यो गरेँ भनौँ न होइन।
हजुर। अनि हजुरको चाहिँ जस्तो अब पढाइ चाहिँ जस्तो अब अहिले हजुर त विभिन्न देशमा चाहिँ आफ्नो चाहिँ प्रवचनहरू होइन क्लासहरू लिइन्छ भन्ने मैले सुनेको छु। अब हजुर रसा लगायत विभिन्न देशमा गएर डेफिनेटली इङ्ग्लिसमा यताउता। अनि यो गुम्बामा बस्दै गर्दाखेरि चाहिँ त्यहाँको अब साधना गर्ने त्यहाँको शिक्षा त भइ नै हाल्यो, त्योभन्दा आउट जुन इङ्ग्लिस अरू सब्जेक्टहरू चाहिँ कसरी पढाइ, फेरि स्कुल जोइन गर्नुभएको कि अथवा हजुरले भित्रबाट?
हो, यस्तो हुन्छ। यो राम्रो, तपाईँले राम्रो क्वेसन सोध्नु होइन। अब गुम्बाभित्र यो जुन चाहिँ हाम्रो नर्मल एजुकेसन हुँदैन, जुन नर्मल स्कुलको अब यो के हुन्छ भन्दाखेरि हाम्रो त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि यो सम्बुद्ध लिपि होइन सिक्नु पर्थ्यो होइन, सबै पूजाहरू सम्बुद्ध लिपिमा हुन्थ्यो।
हजुर, त्यो त डिफ्रेन्ट भइ नै हाल्यो। हजुर।
अनि अब यो जुन चाहिँ अहिले दर्शनहरू पनि सबै सम्बुद्ध लिपिमै हुन्थ्यो होइन। अब भाषा टिबेटन भाषा सिक्नुपर्ने होइन, त्यसले गर्दाखेरि इङ्ग्लिस नेपाली भनौँ न जोड दिइनँ हामीले। जब म 20 वर्षको साधना सक्दाखेरि मलाई म कति थिएँ यति बेला, लगभग 25 वर्ष, I was 25 years old होइन।
5 वर्ष।
मलाई इङ्ग्लिस राम्रो बोल्न आउँथेन।
हजुर
How are you, what is your name भन्ने मात्रै।
हजुर
म यता मलाई अहिले पनि याद छ, यता अमेरिकाको एम्बेसीको छेउमा एउटा मेरो एउटा युरोपियन स्पोन्सर थियो जुन चाहिँ मलाई सपोर्ट गर्थ्यो। उहाँले चाहिँ एउटा इङ्ग्लिस टिचर खोजेर चाहिँ 1 to 1 intensive course दिनुभएको थियो।
हजुर हजुर। ए ए हजुर हजुर
त्यताबाट चाहिँ मैले सुरु गरेँ भनौँ न होइन, त्यता सुरु गरेँ। अनि त्यसपछि अब चाइनिज भाषाहरू म उता बेजिङमा गएर 3 महिनाको कोर्स गरेँ।
हजुर।
अब यो के भनौँ, यो ब्लेसिङ भनौँ कि होइन, भाषा चाहिँ छुट्टो 3 महिना मैले सिकेको थियो चाइनिज भाषा।
हजुर।
अब अहिले जति दर्शनहरू छ मैले चाइनामा होइन, चाइनिज भाषामा मैले सबै टिचिङहरू गर्छु। मान्छेले सोध्छ 3 महिनामा त मान्छेले होइन नर्मल कन्भर्सेसन पनि गाह्रो हुन्छ भने, तर यो मेबी पुनर्जन्मको होइन कुराहरू होला होइन, यसले गर्दाखेरि भाषा चाहिँ छिटो सिकिन्छ भनौँ न।
हो नि, त्यही त, त्यही पुनर्जन्मको हो नि, हो।
यो
हजुर। अनि भनेपछि हजुरले स्कुलमा चाहिँ हजुर जानु भएन, जस्तो प्राइभेट स्कुल बोर्डिङहरू जस्तो स्कुलमा चाहिँ अध्ययन गर्नुभएको छैन।
गएको छैन, गएको छैन।
अनि 20 वर्ष गुम्बामै साधनामा अनि त्यहाँको जीवनशैली चाहिँ कस्तो, मतलब के के बिहान उठेर बेलुकासम्म चाहिँ के के गर्नुपर्ने, कस्तो हुन्थ्यो?
अब यस्तो हुन्छ, एक्ज्याक्टली यो यस्तो हुन्छ गुम्बाभित्र तपाईँले अब अलिकति कतिको थाहा हुन्छ होइन, जुन चाहिँ तपाईँले यस्तो हेर्दाखेरि सबै गुम्बा जस्तो देखिरहेछ नि होइन।
हो।
यो 3 किसिमको भनौँ न, 3 क्याटेगोरीमा तपाईँले बिस्तारै बिस्तारै थाहा हुनुहुन्छ। एउटा भनेको यो जुन चाहिँ अहिले के भन्छ कर्मकाण्ड पूजापाठ गर्ने ठाउँ गुम्बा भन्ने एउटा हुन्छ।
हजुर, एउटा हुन्छ मन्दिर भयो।
मन्दिर। यो भित्र के गर्छ भन्दा चाहिँ उहाँको ट्रेनिङ भनेको म चाहिँ रुमटेकमा, त्यसपछि राङ्का गुम्बामा, सुरमङ गुम्बामा 10 वर्ष चाहिँ दर्शनहरू सिक्दैन, फिलोसफी भन्ने यति पनि सुन्दैन भन्नु सिक्दैन हामीले।
हजुर
सबै के हुन्छ पूजापाठ। अब जति पनि इष्टदेवहरू छ जुन चाहिँ अब यता महायान बुद्धिज्ममा होइन, वज्रयान बुद्धिज्ममा, अब सबैको आफ्नो आफ्नो साधना हुन्छ, मन्त्र हुन्छ, उहाँहरूको अब रिचुअल हुन्छ, यो कर्मकाण्ड हुन्छ। अब यो सबै मनमा लिनुपर्छ, मेमोराइज गर्नुपर्छ। अब बिहान उठेर कमसेकम 1.5 घन्टा त यो टेक्स्टहरू, यो कर्मकाण्डको साधनाहरू मेमोराइज गर्नुपर्छ, सबै मेमोराइज। अब यसको पनि एक टेस्ट हुन्छ, मैले जस्तो उहाँले एक पेज दिन्छ, अब यो मेमोराइज गर्नुपर्ने हुन्छ, म तपाईँको गुरुकोमा गएर चाहिँ होइन, अनि उहाँले यस्तो हेर्छ, मैले मनभित्र चाहिँ सबै पढ्न सक्नु पऱ्यो होइन।
हजुर
यसले गर्दा अब हामी 10 वर्षको यो सक्दाखेरि चाहिँ कमसेकम हजारौँ के भन्छ यो पेजहरू हामीले मेमोराइज गरिसक्नुपर्छ।
गरिसक्नु स्टोर गर्नु भित्र
हामी पूजा गर्दाखेरि चाहिँ पुस्तक राख्नु पाउँदैन, टटटट मनमा टटटट सबै कहिले कहिले 2-3 घन्टाको कर्मकाण्ड पूजाहरू हुन्छ, सबै मनमा पढ्नुपर्ने हुन्छ होइन, साधनाहरू सबै भावनाहरू गर्नुपर्ने हुन्छ।
आउँदैन। ए
अनि अब जुन चाहिँ अहिले के भन्छ दिउँसोतिर चाहिँ अब यता तपाईँले देखेको छैन गुम्बातिर, अब स्पेसली टिबेटनको गुम्बातिर जाँदाखेरि तपाईँले तोर्मा भन्ने एउटा हुन्छ, यो ह्यान्डिक्राफ्ट टाइपको हुन्छ नि, यो फुलहरू हुन्छ नि, हो यसको पनि कोर्स हुनुपर्छ।
हो। ए
यसको यति इन्टेन्सिभ कोर्स हुन्छ, 10 वर्ष लाग्छ होइन।
अँ
यो पनि अब आफ्नो आफ्नो इष्टदेवहरूको होइन, आफ्नो आफ्नो यो चढाउने भन्ने यो हुनु चाहिँ खास अब यो हाम्रो नर्मल भाषामा भन्दाखेरि चाहिँ जस्तो कि अब तपाईँको बर्थडेमा मैले केक दिएको जस्तै हो, यो खानेकुरा भनौँ न।
हजुर हजुर अँ अँ हजुर हजुर
अब जस्तो कि यो जब जब जति पनि यता पूजा थानमा जुन चाहिँ चढाइरहेको हुन्छ नि यो मजाले ह्यान्डिक्राफ्टहरू, यो सबै तरुवा भन्छ यसलाई। यसलाई पनि होइन दिनमा 1-2 घन्टाको कोर्स हुन्छ, ट्रेनिङ हुन्छ, यो सिक्नुपर्छ।
हजुर
अनि र यो फेरि 1-2 घन्टा यो हामीले तपाईँले कहिले कहिले देख्नुहुन्छ, एक वर्षमा एकचोटि हुन्छ, लामा डान्स भन्छ नि, छाम भन्छ, बजेरा डान्स पनि भन्छ।
राम्रो छ। अँ
यो चाहिँ कहिले कहिले तपाईँले यो मुकुटहरू लगाएर भुटानतिर हुन्छ नि, यो भिडियोतिर देखाइरहेको हुन्छ नि, यता बौद्धतिर पनि हुन्छ, यो मुकुटहरू लगाएर लामाहरूले होइन डान्स गर्छ नि, तपाईँ देख्नु भएको छ छैन?
अँ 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 मैले हेरेको थिएँ।
यो डकुमेन्टतिर चाहिँ अलिअलि देखिन्छ होइन, भुटानतिर धेरै गर्छ।
अँ अँ
अब यिनीहरूको पनि फेरि कोर्स हुन्छ, यो पनि सबै यो इष्टदेवहरूको अनि उहाँहरूको अब भनौँ न कसरी उठाए कसरी, यो एक किसिमको डान्स मुभमेन्ट नै हो। हो यस्तोहरू अब यो सबै अब भनौँ न यो जुन चाहिँ तपाईँले यता गुम्बातिर पूजा गर्दाखेरि हुन्छ नि, यो बाजाहरू बजाउँछ, यो के भन्छ ठुलो ढेङ्ग्रोहरू कुट्छ, यो सुन्दाखेरि चाहिँ ड्याङ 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 गर्छ, यसको सबै रिदम हुन्छ।
ढ्याङ ड्याङ ड्याङ रिदम हो।
यो साधनाको यस्तो ढेङ्ग्रो कुट्ने, यो अर्को साधनाको यस्तो ढेङ्ग्रो भनेर यसको आफ्नो आफ्नो रिदम हुन्छ।
अँ
यो जुन म्युजिक सिके जस्तै हो।
छ
अब यसको लागि पनि एक दिनमा 2-3 घन्टा कोर्सै हुन्छ।
कोसी हो।
10 वर्ष यो सबै यस्तो सिक्दै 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 10 वर्षै जान्छ हो। अब यसले गर्दाखेरि अब के भन्छ बिहान 1 घन्टाको साधना पनि हुन्छ होइन, ध्यान गर्नुपर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ, बेलुका 1 घन्टाको पूजा गर्नुपर्ने हुन्छ। यो बिचमा चाहिँ सबै यस्तो खालको कर्मकाण्डको पूजाहरू सिक्नुपर्ने हुन्छ। अब एउटा इन्स्ट्रुमेन्ट सिक्नु लागि धेरै वर्ष लाग्छ, अनि फेरि अर्को इन्स्ट्रुमेन्ट तपाईँले हेर्नु पूजामा 5-6 वटा 7 वटा इन्स्ट्रुमेन्ट हुन्छ।
अँ अँ हजुर। अनि त्यहाँभित्र जस्तो टेलिभिजनका प्रोग्रामहरू हेर्ने अथवा गीत सङ्गीत सुन्ने त्यहाँ हुने खालको चाहिँ त्यस्तो खालको गतिविधि
अब यस्तो हुन्छ, पहिला पहिला म त 1989मा होइन, हामी 5 वर्षको उमेरमा हुँदाखेरि त्यति बेला टिभी भन्ने थिएन होइन।
थिएन? थिएन।
यो सिक्किममा म 2 वर्ष बसिसकेपछि चाहिँ एउटा सानो ब्ल्याक एन्ड व्हाइट चाहिँ लिएर आएको थियो।
अँ
अब यति धेरै मान्छेले सानो ब्ल्याक एन्ड व्हाइटमा कसैले टाढोबाट त केही पनि नदेख्ने रहेको होइन।
के पनि नदेख्ने। हाम्रो पहिले टक्क भन्ने आउँथ्यो मेरो, अनि त्यो टक्क टक्क नि त्यसै गरी हेर्नुहुन्थ्यो।
हो राइट, त्यही हो।
अँ
त्यसपछि चाहिँ बिस्तारै ब्ल्याक एन्ड व्हाइटमा धेरै वर्ष बस्यो होला, त यो चाहिँ एक हप्तामा एकचोटि हेर्नु पाइन्छ।
हजुर। ए
अनि त्यति बेला अब यो यता फेरि के भन्छ धेरै चाहिँ इन्डियाको के दूरदर्शन भन्ने अमिताभ बच्चनको उयोहरू थियो यति बेला ब्ल्याक एन्ड व्हाइटमा धेरै वर्ष।
अँ दूरदर्शन भन्ने अँ है त्यस्तो थियो।
त्यसपछि कलर टिभीहरू आयो। अब यो टिभीहरू चाहिँ एक हप्तामा एकचोटि हेर्नु पाइन्छ, हेर्नु पाइन्छ।
ए भाइ सिनेमाहरू भन्ने त कुरै भएन भयो, त्यो टिभीमा जे आयो त्यही त्यही त।
सिनेमाहरू त त्यही हो, सिनेमामा त्यति बेला हाम्रो गुम्बाबाट टाढो थियो, उता गान्तोक तपाईँले थाहा छैन, सिक्किम गान्तोक धेरै टाढो छ, यस्तो प्रकारले।
अँ गान्तोक गाछो। हजुर। जस्तो अब जस्तो यहीँ पछाडि हाम्रो ब्याकग्राउन्डमा यतापट्टि हजुरको पछाडि थाङ्का, अब मैले बुझ्दाखेरि मेरो एकजना रिलेटिभको थाङ्का पसल थियो।
राइट।
थाङ्का भने मैले एउटा ल्याइ पनि दिनुभयो, मैले थाङ्का अनि म हामीलाई नि यसो प्रोग्राम गर्न जाँदाखेरि कति ठाउँमा सम्मान गर्दा खादा लगाइदिएर थाङ्का दिनुहुन्छ अनि राखेँ। अनि मलाई एउटा दिनुभएको थियो, त्यो चाहिँ अहिले उ गर्नुभयो कारावानको हिरो हाम्रो थेन्ले हुनुहुन्थ्यो नि, एकजना बित्नुभयो उहाँ बिचरा, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अनि मैले ल्याएर राखेँ, मलाई केही पनि थाहा थिएन। पछि एकजना आएर चाहिँ नि उहाँले त्यसको विषयमा भनेपछि म त छक्कै परेँ। अनि त्यसको मलाई यस्तो चिज लाग्यो कि किन यति धेरै हामीले हेर्दा सामान्य आर्ट देख्छौँ, यो देख्छौँ, तर प्रत्येक थाङ्काको आफ्नै महत्त्व हुँदो रहेछ।
हो
त्यहाँ भगवान्हरूको मन्त्र कुन मुभमेन्टको कस्तो हो, अनि त्यसले पनि त्यसको मूल्य निर्धारण गर्दो रहेछ।
हो एक्ज्याक्ट हो हो हो
त्यस कारणले यो त एकदम राम्रो हो भन्ने भयो। अनि मैले त्यसलाई एकदम राखेको छु, सायद मसँग छ घरमा पनि अहिले पनि।
हो। अब यो हो तपाईँले थाङ्खा भन्ने चाहिँ होइन, जुन चाहिँ अब हामीले बौद्धतिर धेरै देखिन्छ नि होइन। अब सामान्य यस्तो बाहिरबाट हेर्दाखेरि त एउटा आर्ट, एउटा पेन्टिङ जस्तै देखिन्छ। पहिला पहिला चाहिँ थाङ्खा भन्ने के प्रयोग गर्थ्यो भन्दाखेरि जस्तो कि साधना गर्ने अरे, जस्तो कि मैले अब मानौँ बुद्धको ध्यान गरेँ अरे। अब बुद्धको ध्यान गर्दाखेरि जस्तो कि मैले बिस्तारै बिस्तारै बुद्धलाई अगाडि ध्यान गरेँ, त्यसपछि मैले बुद्धलाई आफ्नो चित्तभित्र भावना गरेँ, त्यसपछि आफू यो शरीरलाई नै बुद्धको भावना गर्नुपर्ने हुन्छ।
हजुर।
अनि आफू बुद्ध भावना गरिसकेपछि त आफूले आफूलाई त देख्न सक्दैन होइन।
सकिँदैन।
अनि आफ्नो अगाडि चाहिँ बुद्धको थाङ्खा राखेर चाहिँ यसो मेरो सिसा जस्तै गरेर ऐनामा हेरे जस्तै गरेर अनि यस्तो हेर्दाखेरि चाहिँ अनि ओ आफू जुन चाहिँ बुद्ध भावना गरिरहेको थियो नि त्यही बाहिर सिसामा आइरहेछ भनेर चाहिँ अनि यस्तो गरेर जस्तो हामीले बिहान बिहान के भन्छ सिसामा ऐनामा हेर्दाखेरि त यो त अर्को अनुहार हेर्दाखेरि त अर्को मान्छे हो भन्दैन नि हामीले होइन।
ए अँ अँ देखेर जस्तो। अनुहार हेर्दा।
म आफू हो भनेर दाँत मल्छ, आफू हो भनेर कपाल बनाउँछ, आफू हो भनेर लुगाहरू मिलाउँछ होइन। हो त्यस्तो प्रकारले थाङ्खा भने चाहिँ यो एउटा साधनाको धेरै एउटा इम्पोर्टेन्ट पार्ट थियो होइन।
हजुर हजुर
त्यसले गर्दा घरमा राख्दाखेरि चाहिँ अब साधक साधिकाहरूले चाहिँ थाहा हुन्छ, यो साधना गर्नेहरूले चाहिँ घरमा राख्दाखेरि चाहिँ मैले हेर्नु बित्तिकै आफ्नो यो प्रतिबिम्ब बाहिर आइरहेछ भन्ने भावना गर्नुपर्ने हुन्छ।
हजुर।
यो गऱ्यो भने चाहिँ यसको आशीर्वाद अधिष्ठानहरू सबै लागिन्छ।
ए हजुर हजुर। अनि बुवा आमाको अहिले चाहिँ अब अहिले भनौँ न, अब हजुर एउटा राम्रो परिवारमा जन्म लिएर गए त अब धेरैको चाह त डक्टर इन्जिनियर होस् अथवा विदेश जाओस् अथवा पाइलट होस्, एउटा मतलब भन्ने हुन्थ्यो।
राइट
हजुर एउटा साधक, एउटा चाहिँ आज रिम्पोछे गुरु हुँदै गर्दाखेरि चाहिँ बुवा आमाको प्रतिक्रिया उहाँहरूको अब अहिले त डेफिनेटली खुसी हुनुहुन्छ, बिचमा चाहिँ छोड्न स्कुल जा पढ भन्ने खालको त्यस्तो केही थियो?
हो। होइन, अब यो हाम्रो जुन कल्चरभित्र भनौँ न, बुवाले चाहिँ he was जो जब रुम्पुछे हुँदाखेरि फ्यामिलीको एउटा प्राइड एउटा अनर पनि हुन्छ होइन।
त्यही।
मेरो घरमा रुम्पुछे छ भन्दाखेरि त सबैलाई फ्यामिलीले पनि होइन अरूले हेर्ने दृष्टिकोण नै अर्को हुन्छ।
हजुर
यसले गर्दाखेरि यो जुन चाहिँ 20 वर्षको जुन चाहिँ साधनामा चाहिँ बुवा आमाले एक दिन पनि ल तिमी गुम्बा छोरा होइन, अब आफूले चाहिँ अब म बिचमा यो स्पेसली म 10 वर्षको यो कर्मकाण्ड सकेर चाहिँ म उता इन्डियाको नर्थ इन्डिया माथि धर्मशाला माथि के भन्छ वीर भन्ने ठाउँमा के भन्छ हिमाचल प्रदेशमा चाहिँ अनि 2 वर्ष, त्यसपछि फर्केर फेरि कालिम्पोङमा 8 वर्ष, लगभग 10 वर्षको यो दर्शन अब चाहिँ फिलोसफीमा।
हजुर। ए आहा
अब फेरि यो अर्को गुम्बा चाहिँ फिलोसफी मात्रै सिक्छ।
अँ
अघि मैले भने 2-3 किसिमको अघि मैले यो कम्प्लिट गरेन रहेछ।
अँ
एक किसिमको चाहिँ सबै कर्मकाण्ड मात्रै सिक्छ होइन। अनि अर्को गुम्बा भनेको चाहिँ बाहिर हेर्दा चाहिँ सेम देखिन्छ, भित्र चाहिँ फिलोसफी दर्शन मात्रै।
अँ
दर्शन भन्दाखेरि चाहिँ अब यो फलाना गुरुहरूले लेखेको दर्शनहरू यो भित्र जुन चाहिँ यो संसारको, अब संसार कसरी सुरु भयो, के भयो, कर्म भन्ने के हो, पुण्य जन्म के हुन्छ, पूर्व जुन चाहिँ यो विषयमा भन्नु संसारको जुन चाहिँ अब यो अब गुरुहरूको दर्शनहरू सबै सिक्नुपर्ने हुन्छ। यो 10 वर्षको यो भित्र चाहिँ फेरि कर्मकाण्ड सिकाउँदैन, पुरै दर्शनै हो, किताब पढ्ने मात्रै हो होइन।
हजुर। ए मात्रै हो।
बिहानदेखि बेलुकासम्म 10वटा गुरु हुन्छ, अनि बिहान यता 1 घन्टा गुरुकोमा गयो, उहाँले यो पुस्तक दर्शन सिकाउँछ, फेरि अर्को गुरुकोमा जानुपर्छ, त्यसपछि फेरि अर्को दर्शन गरेर दिनमा 10वटा दर्शन यो कहिले कहिले 6 महिनामा सकिन्छ, कहिले कहिले 8 महिना, एकै वर्ष लाग्छ। 10 वर्षसम्म यस्तो खालको दर्शनहरू सिक्नुपर्ने हुन्छ। यो अहिले के भन्छ बुद्धिस्ट इन्स्टिट्युट भन्ने गुम्बा भन्छ।
हजुर।
अब तेस्रो थर्ड गुम्बा चाहिँ कस्तो हुन्छ भने अब ध्यान मात्रै गर्छ फेरि।
ए हजुर।
अघि मैले 3 वर्षको गुफा कुरा गरेँ नि, उहाँहरूभित्र चाहिँ अब ध्यान गर्ने हो होइन, 3 वर्ष, कसै 6 वर्ष, कसै 6 वर्ष ध्यान गर्ने।
3 वर्ष।
यो भित्र फेरि यस्तो सिक्ने कर्मकाण्ड गर्ने छैन, सबै ध्यान गर्ने बस्ने हो।
ए ध्यान मात्रै बस्ने आँखा चिम्लेर बस्ने
यस्तो प्रकारले के भन्छ 3 किसिमको यो गुम्बा हुन्छ भनेर चाहिँ मैले अघि यो तपाईँले यो भन्नु खोजेको।
गुम्बा हुन्छ। अनि मैले अब अलिकति उसतिर लागौँ। अब म कलाकार मान्छेहरू नि कस्तो भने मैले यसो हेर्छु मान्छेलाई, मान्छेले सबै कुरो गर्न सक्दो रहेछ। अहिले अब एक प्रकारले अहिले हजुरले 3 वर्ष भित्रै बसेर त्यहीँ खाना खाएर त्यतै अब होइन बाथरुमहरू त्यतै भयो भनेपछि बाहिरै ननिक्लेर पनि साधना अहिले पनि चलिरहेछ भनेपछि यस्तो एउटा कठोर भनौँ न अब त्यो।
चलिरहेछ। हो
तर अहिले मान्छे 3 मिनट पनि चुप लाग्न सक्दो रहेछ। अहिले मैले यसो बुझ्दाखेरि मान्छे सबै कुरो गर्न सक्दो रहेछ तर चुप लाग्न सक्दो रहेछ मान्छे, होइन?
हो हो।
के मतलब किन यस्तो मान्छे एज अ स्वभाव त्यस्तो हो अथवा परिस्थितिले मान्छेलाई त्यस्तो बनाएको हुन्छ अथवा के?
अब यो चाहिँ मलाई लाग्छ सोसियल मिडियाले होला कि होइन। अब इन्टरनेटको जमानामा यो चाहिँ के भन्छ, जब इन्फर्मेसनको फ्लो ओभरफ्लो हुन्छ, जब के भन्छ त्यसले पनि यो जुन हाम्रो मान्छे भन्ने बाहिरबाट हेर्दाखेरि मासु छाला हड्डीले बनाए जस्तो देखिन्छ, तर वास्तवमा मान्छे भनेको यो अर्धचेतना त हो नि। अर्धचेतनाभित्र जे हाल्यो त्यही भएर त जाने हो। जस्तो हामीले जे खायो त्यही सही हुन्छ भने चाहिँ, जस्तो मैले अहिले नेपाली बोलिरहेको छु, मैले नेपाली यो जुन चाहिँ शब्दहरू, भाषाहरू मैले अर्धचेतनामा पहिला डाउनलोड गरेँ होइन, अब अहिले नेपाली अलिक बोल्नु सकिरहेको छु नि होइन।
त्यही हुन्छ। हजुर हो,
त्यस्तै गरेर मलाई लाग्छ जुन चाहिँ अब पहिला पहिला तपाईँले यस्तो हेर्नु त, पहिला पहिला जब टिभी थिएन होइन, अथवा इन्टरनेट थिएन, मोबाइल थिएन, इन्फर्मेसनको फ्लो कम थियो हाम्रो अर्धचेतनाभित्र भनौँ।
थिएन, कम थियो,
अब जब अहिले सबैजना मोबाइलभित्र यो एक दिनमा चाहिने इन्फर्मेसन भन्दा पनि ओभरलोड, यो पानीभित्र त यो गफभित्र पानी धेरै हाल्यो त पानी त पुग्छै पुग्छ नि, त्यसले गर्दा इन्फर्मेसन ओभरलोड भएर चाहिँ अनि तपाईँले अहिले भने जस्तै होइन, अब 3 मिनट पनि बस्नु नसक्ने होइन, यो चाहिँ यस्तो धेरै भयो भने चाहिँ अनि बिस्तारै बिस्तारै यो डिप्रेसन, एन्जाइटी भन्नेहरू हुन्छ।
धेरै ओभर। पुग्छ पुग्छ, आहा, हजुर, हो, एन्जाइटी भन्छ,
यसले गर्दा यो म ध्यान भनेको त्यही हो, यो इन्फर्मेसनलाई होइन, चाहिने इन्फर्मेसन लिने होइन, नचाहिने नलिने।
नलिने,
त्यसले गर्दाखेरि मनलाई यो शान्ति हुन्छ, मन चञ्चल हुँदैन। अब तपाईँले भनेको यो चञ्चल मन भएको हो, यो धेरै बोल्ने भनेको त्यही जस्तो लाग्छ मलाई।
चञ्चल, हजुर। इभन म पनि जस्तो मेरो विगतमा म सिन्धुपाल्चोक जिल्लामा जन्मेको हजुरको, मेरो 6जना दाजुभाइको कान्छो भाइ म, अझ मभन्दा माथि एकजना दिदी, सातौँ सन्तानको रूपमा म पैदा भएको।
राइट
सामान्य जीवन, गाउँले घाँस दाउरा गरेर स्कुल पढ्दै गरेर आएको।
राइट
म एकदम यहाँ एउटा सामान्य एसएलसी पास गरेर क्याम्पस पढेर यसो आइए बिएसम्म पास गरेँ भने केही जागिर खान पाइएला भन्ने हिसाबले आएको हो। कता कताबाट टेलिभिजनतिर अनुहार देखाउने रहरले पुगियो। अनि त्यतिखेर सङ्घर्ष गर्दा अनि त्यो जब टक्कटुक्कहरू मैले खेल्थेँ, अनि हाम्रा त्यतिखेरका साथीहरू होइन, हामी बस चढ्ने पैसा पनि हुँदैन थियो, खाजा खाने पैसा पनि हुँदैन थियो, हामीले टक्कटुक्क बल्ल बल्ल खेल्न पाउँथ्यौँ, पैसा पनि पाउँदैन थियो।
राइट
अझ म त राति चौकीदार पाले के के काम गर्थेँ, तर जीवन एक प्रकारको आनन्द थियो। 8 बजी सुत्यो, निन्द्रा लागिहाल्थ्यो।
राइट
अब अहिले हजुरको यो 30 वर्षमा अब टेलिफिल्म पनि खेल्यो, बनाइयो पनि, गरियो पनि, फिल्म खेल्यो भने सबै चिज पुग्यो, निन्द्रा छैन फेरि। मै पनि गाडी चलाएर हिँड्छु कहिलेकाहीँ, भए दुःखी हुँदो रहेछु, के भइरहेछ मलाई होइन। म हिजो यहीँ साइकलमा हिँड्दा, म तरकारी पसल राख्थेँ एक समयमा, अहिले त यत्रो म एकदमै सानो मान्छे, कैँचीबाट साइकल चलाएर पनि तरकारी ल्याउँथेँ मैले, त्यो मेरो धेरै मान्छेले सुन्नु पनि भएको छ।
हो
त्यसो गर्दा म त्यही बानेश्वर, त्यही थापाथलीको बाटो कालीमाटीबाट ल्याउँदाखेरि हिँड्दाखेरि म त्यतिखेर मलाई के पनि थिएन कि, तरकारी पुर्याउनु पर्छ, एउटा साथी थियो उसले बिक्री गर्थ्यो भन्थ्यो, म दिउँसो टकाटक खेल्न जान्थेँ, त्यो हुँदा मलाई आनन्द थियो।
राइट राइट
अब तर अहिले छैन, घर छ यो, अनि यो सुख चाहिँ के रहेछ त? मान्छेको उपलब्धिको लागि यति ठुलो सङ्घर्ष हुँदो रहेछ, उपलब्ध भएपछि फेरि अर्को सङ्घर्ष सुरु हुँदो रहेछ कि मेरो जीवन चाहिँ।
हो
भनेपछि यो सबै चिज चाहिँ आफूले आफूलाई के ब्यालेन्स गर्न नसकेको हो अथवा अलिकति के अब मान्छे अलिकति आध्यात्मिकमा जानुपर्ने भएर हो अथवा के?
राइट। अब यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, जुन चाहिँ हामीले जुन चाहिँ खोजिरहेछ, धेरै मान्छेलाई थाहै छैन कि मैले के खोजिरहेको छु होइन। अब अहिले तपाईँले भने जस्तै जुन चाहिँ धन सम्पत्तिले, नामले होइन, एक प्रकारको सुख खुसी चाहिँ लिएर आउँछ, तर यो जुन चाहिँ भित्र एउटा खालीपन भनौँ न होइन, एउटा केही नपुगेको जस्तै होइन र।
हजुर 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 हजुर,
अब यो चाहिँ अघि तपाईँले भने जस्तो आध्यात्मिकले भर्नुपर्ने हुन्छ। अब यो आध्यात्मिक भनेको पनि एउटा ठुलो टपिक हो, के हो, what is आध्यात्मिक होइन, स्पिरिचुअल भनेको के हो, अब हिन्दू हो कि बुद्धिस्ट हो कि क्रिस्चियन हो कि इस्लाम हो कि के हो भन्ने कुरा छ।
के हो त्यही त,
मैले सबै अलिकति अलिअलि सिकेको थिएँ होइन। मेरो कन्क्लुजन चाहिँ के पुग्यो भन्दाखेरि आध्यात्मिक भनेको चाहिँ आफूले आफूलाई चिन्नु। जस्तो कि नर्मली हामीलाई के लाग्छ भन्दाखेरि यो शरीरै म हुँ भनेर जुन चाहिँ एउटा भ्रम छ होइन, अथवा यो मेरो नामै म हुँ, मेरो धन सम्पत्ति नै म हुँ भन्ने एउटा छ।
भ्रम छ,
अब वास्तविकमा त यो त होइन नि होइन, यो शरीर आज छ भोलि छैन होइन, धन सम्पत्ति आज छ भोलि छैन, नाम आज छ भोलि छैन होइन, साथीभाइहरू जे जे छ यो आफ्नो यो टाइटलहरू।
भोलि छैन,
तर म चाहिँ सधैँ के भन्छ, आध्यात्मिक भनेको के हो रहेछ, मैले चाहिँ के बुझेँ भन्दाखेरि maybe I'm right, maybe I'm wrong होइन।
होइन,
आध्यात्मिक भनेको चाहिँ जब तपाईँको यो शरीरलाई पनि यता साइडमा राख्यो, नामलाई पनि साइडमा राख्यो होइन, सबै यो के भन्छ, यो हाम्रो यो हुन्छ नि के भन्छ ओनियन होइन, यसलाई यस्तो प्याजलाई यस्तो खोल्दै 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 गएको जस्तै यो शरीर पनि म होइन, मेरो होइन होइन, ल मेरो अब यता धन सम्पत्ति, मेरो नाम, मेरो काम होइन, सबै म होइन भनेर सबै यसलाई साइडमा राख्दै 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 जानु होइन।
ब्याज, होइन,
अब के रह्यो भनेर जुन मेरो चित्त भन्ने छ होइन, चित्त भन्ने के हो, यो चित्त भन्ने त यो थट्स भन्छ इङ्ग्लिसमा, थट्स भनेको अब दिनमा लगभग 60 देखि 80 हजार थट्स आउँछ। अब कुन चाहिँ थट्स म हो, अघि बिहानको थट्स म हो कि सोच होइन, अहिलेको सोच म हो कि होइन, अब यो भित्र खोज्दाखेरि म भन्ने पाउँदैन।
यो जब तपाईँले सबै निकाल, यो आध्यात्मिक भनेको मलाई त्यही लाग्छ, भित्र जाँदा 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 अनि एउटा यो जुन चाहिँ हु एम I भन्छ नि, सबभन्दा ठुलो यो क्वेसन हो, म को हुँ भन्छ नि।
त्यही त।
जब तपाईँले पाउँछ म को हुँ, when you find that answer, यो एन्सर म दिन सक्दिनँ होइन।
हजुर।
अब यो एन्सर, यो म को हुँ भन्नु, यो एन्सर पाउनु लागि नि मान्छेले आध्यात्मिकको मार्ग सुरु गर्छ।
आध्यात्मिक।
जब तपाईँलाई यसको के भन्छ परमार्थ सत्यको यो जुन चाहिँ एन्सर पाइन्छ, हु एम I भनेको एक दिन यस्तो समय आउँछ कि मलाई थाहा पायो म को हुँ, बुझ्नु भइरहेको छ हो। त्यति
सरी,
बेला चाहिँ मलाई लाग्छ यो जुन चाहिँ हुन्छ, त्यति बेला चाहिँ अब यो बाहिरको धन सम्पत्ति होस् नहोस्, यो जुन चाहिँ भित्रबाट एउटा सुख शान्ति खुसी भनौँ न, यो आउँछ जस्तो मलाई लाग्छ होइन।
उर्मिले। त्यही त, त्यही त।
जब यो भित्र म को हुँ भने वास्तविकमा तपाईँ को हो भने चिनेन भने चाहिँ अनि हामी बाहिर खोजिरहेको हुन्छ होइन, तर कसलाई खोजिरहेछ, कसले खोजिरहेछ भन्ने क्वेसनमा हामी यतै अलिक लस्ट हुन्छ, हराउँछ जस्तो लाग्छ मलाई।
हजुर, लतारिरह्यो। हजुर हजुर। त्यो अहिले हरेक घर घरमा अहिले हजुरले भने जस्तै कोही मान्छेलाई डिप्रेसन, म देख्छु मान्छेको घर छ, गाडी छ, सारा सम्पत्ति छ, तर मेलमिलाप छैन, तनाव छ, श्रीमानको कारणले श्रीमती दुखी छ, छोराछोरीको कारणले बाउ आमाको दुखी छ।
राइट।
कसैको पनि म हेर्दाखेरि नि सुखी जीवन चाहिँ छैन। अनि वास्तवमा भन्ने हो भने त तर सामान्य साधना हजुरहरू जस्तो साधना गर्ने विभिन्न गुरुहरू विभिन्न मान्छेहरू फेरि कति सुखी हुनुहुन्छ। हेर्छु है भनेपछि सुख चाहिँ भौतिक चिजमा भन्दा त होइन, सुख त आफूले भित्र फिल गरे सुख हुने रहेछ होइन र। जस्तो मैले गाडी चल्दाखेरिको सुख फिल गरेँ भने पो सुख हुँदो रहेछ त, अर्कोको ठुलो गाडी देख्यो भने मलाई दुःख हुँदो रहेछ।
हो हो, कम्पेयर हुन्छ होइन। हो, मलाई यस्तो लाग्छ जस्तो कि कहिले कहिले भन्छ नि, जस्तो कि हामी एउटा परिवार छ अरे होइन, श्रीमती श्रीमान घर परिवार, अब उहाँलाई लाग्छ कि यो छिमेकी अनि कति सुख कति खुसी होइन, तर छिमेकीलाई आफ्नै दुःख हुन्छ, बाहिर त सबैले देखाउँदैन।
हजुर हजुर हजुर। हजुर।
अनि उहाँलाई लाग्छ यो उहाँहरू पो कति सुख कति खुसी, कति ठुलो गाडीमा कति ठुलो बङ्गलामा। मैले भन्नु के खोजिरहेको, तपाईँले अघि भने नि गुरुहरू कति खुसी होइन, अब यो त तपाईँले बाहिरबाट गेस गरेको नि, तपाईँ त उहाँहरूको दैनिक उहाँहरूको जिन्दगीभित्र के भइरहेछ त यो त उहाँलाई थाहा छ नि होइन।
छैन छैन छैन।
यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब को सुख छ को खुसी छ हामीले भन्नु सक्दैन। तपाईँको खुसी तपाईँलाई थाहा छ, तर म खुसी छ कि म दुःख छ भनेर बाहिर खुसी देखाएर भित्र त होइन के छ यो त कसलाई थाहा हुँदैन।
अनि हजुर हजुर।
तर मलाई के लाग्छ भन्दाखेरि अघि तपाईँले जुन चाहिँ डिप्रेसन स्ट्रेस दुःखको जुन चाहिँ कुरा भयो, सबै धन सम्पत्ति भएर पनि घर परिवार, मलाई के लाग्छ भन्दाखेरि यो कर्मले पनि ठुलो खेल खेल्छ जस्तो लाग्छ।
एन्जाइटी हजुर हजुर।
अब कुनै व्यक्तिले जब उहाँले यो जुन चाहिँ धन कमाउँदाखेरिको जुन चाहिँ प्रक्रियामा अन the प्रोसेसमा 30 वर्ष लाग्यो, 20 वर्ष लाग्यो, 10 वर्ष लाग्यो, अथवा यो नाम कमाउँदाखेरि प्रोसेसमा होइन, त कर्म त धेरै गरेको हुन्छ नि, धेरै बोलेको हुन्छ होइन।
हो हो हो। बोलेको हुन्छ,
अब यो सकारात्मक बोलेको छ कि नकारात्मक बोलेको छ कि होइन र?
बोलेको छ,
अब यो 10 20 30 वर्षमा त सकारात्मक सोचेको छ कि नकारात्मक सोचेको छ कि होइन? यो 10 20 वर्षमा त अब सबै सकारात्मक कर्म गरेको त होइन होला होइन, धेरै नकारात्मक पापहरू पनि गरे होला। यो दुःख भन्ने चाहिँ यो सकारात्मक कर्मबाट दुःख आउँदैन, यो प्रकृतिको नियम हो।
नियम हो। हजुर हजुर।
जस्तो कि मैले एप्पलको बिरुवा रोपेर यो के भन्छ सुन्तला त आउँदैन नि होइन।
फल्दैन फल्दैन।
यो भनेको यो सुखको बिरुवा रोपेर सुखै आउँछ, यो चाहिँदैन भने सुखै आउँछ होइन। दुःखको बिरुवा रोपेर होइन दुःखै आउँछ। यसले गर्दा मलाई के लाग्छ भने जब तपाईँले धन सम्पत्तिको बिरुवा रोपे धन सम्पत्ति पायो होइन, नामको बिरुवा रोपे नाम पायो होइन।
नाम पायो।
यसले गर्दा तर यो सँगै सँगै अरू नकारात्मक मैले भनिरहेको तन मन वचनबाट नकारात्मक बिरुवाहरू अर्धचेतनामा थुपार्दै गयो होइन। अब अहिले आउँदाखेरि अब यो शारीरिक समस्या भएर आयो कि होइन, मानसिक समस्या भएर आयो कि, अथवा यो कुरा सिम्पली हेर्दाखेरि जस्तो कि कसै हेर्नु त नाम धन सम्पत्ति सबै कमाएको छ, तर भोलि धन छ नाम छ आफ्नो श्रीमतीले छोडेर गयो, श्रीमानले छोडेर गयो, अथवा आफ्नो छोराछोरीले छोडेर गयो होइन।
छोडेको भयो,
किन भन्दा सानो बेला समय दिन सकेन।
सकिन।
अब यो भनेको त कर्म हो नि। तपाईँले यता तपाईँको समय सबै यता नाम कमाउँदैतिर गयो, नाम चाहिँ पायो, तर यता तपाईँले आफ्नो छोराछोरीलाई समय दिनु सकेन। त्यसले गर्दा छोराछोरी ठुलो भयो तर छोराछोरीले तपाईँ बुवा आमाको माया पाएन, तपाईँ दिनु सकेन, समय दिनु सकेन।
हजुर
यसले गर्दा मलाई लाग्छ यो सबै आफ्नो कसैको दोष छैन, आफूले गरेको कर्मको फल हो जस्तो लाग्छ।
हजुर,
अनि त्यसले गर्दाखेरि अब के गर्नुपर्छ भन्दा चाहिँ ला यो त सक्यो भने सकेको छैन नि, अझै हामी त अझै जिउँदैछ, सास त तानिरहेछ।
छैन छैन, बाँकी छ।
अब हामीले के गर्नुपर्छ भने चाहिँ यो नकारात्मक कर्म पापहरूलाई चाहिँ कम गर्दै लाने, आफ्नो यो तन मन वचनलाई सचेत भएर कसरी म बोलिरहेको छु, कसरी म सोचिरहेको छु, के गरिरहेको छु। अब पुण्य भन्नु नि, पुण्य कमाउनु भन्छ नि होइन, सकारात्मक कर्मतिर अलिकति ध्यान दिएर अब यो होइन अझै पनि नकारात्मक कर्म गऱ्यो भने त अब झन् दुःख पाउँदै जाने हो।
हजुर हजुर।
यसले गर्दा मेरो आफ्नो एक्सपिरियन्स चाहिँ do good, good will come होइन, सकारात्मक कर्म गर्दै जानु, तन मन वचनलाई सचेत राख्नु भन्छु म चाहिँ।
कुरो हजुरलाई चाहिँ कहिलेकाहीँ चाहिँ के कुराले चाहिँ अलिकति दुःख लाग्ने हुन्छ नि त, के कुरा त्यस्तो हुन्छ? अथवा अब हजुरहरू त एउटा यत्रो अब रिम्पोचे भएपछि होइन, अब के कुराले चाहिँ दुःख लाग्छ हजुरलाई चाहिँ?
हो, दुःख हुन्छ। यो तपाईँले राम्रो प्रश्न सोध्नु भयो होइन।
हुन्छ जस्तो
अब जस्तो कि मैले धेरै प्रोजेक्टहरू गरिरहेको छु, जस्तो हामीले अनाथ आश्रमदेखि लिएर बोधिसत्व स्कुलदेखि लिएर अब यता बिआई इन्स्टिट्युट होइन, 130 जना यता उहाँहरूलाई ट्रेनिङ दिइरहेको छु होइन। अब सोसल काम धेरै गरिरहेको छु। अनि यो सोसल काम गर्दाखेरि अब कहिले कहिले हिसाब हेर्नु जाँदाखेरि हिसाबमा अलिकति गोलमाल होला कि भनेर आफूलाई शङ्का लाग्छ, अब कहिले कहिले नहुनु पनि सक्छ होइन।
शङ्का लाग्छ नि, हो नि,
तर मैले अब यो संसार घुमेर होइन, मैले अब यता होइन सोसल काम उहाँहरूले अलिअलि जुन चाहिँ दान भनौँ न चढाएको, मैले यता सोसल काम गरेको छु, ल कसैले मलाई होइन अलिकति चिटिङ पो गरिरहेको छ कि होइन भनेर कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ होइन।
चिटिङ गरिरहेको छ।
म कहिले कहिले अब यस्तो गरेको फिल हुँदाखेरि चाहिँ मलाई भित्रबाट अलिकति रिस उठ्छ, तर यो रिस धेरै लामो समय चाहिँ बस्दैन, यो आउँछ अनि त्यसपछि जान्छ।
आउँछ, जान्छ,
यसले चाहिँ बेलुका निन्द्रै नलाग्नेसम्म चाहिँ मलाई बनाउनु चाहिँ हुन सक्दैन।
त्यस्तो चाहिँ हुँदैन। जस्तै मलाई चाहिँ अहिले चाहिँ मलाई चाहिँ समस्या ठ्याक्कै मैले अहिले आज राति पनि म कम सुतेँ होला, सुत्यो। अनि जस्तो म चाहिँ कुराहरू क्या, जस्तो हजुरलाई सम्झन्छु, एकछिनपछि अर्कोलाई सम्झन्छु, अर्कोलाई, अब बौद्ध छु, त्यसपछि जोरपाटी पुग्छु, मेरो चाहिँ मस्तिष्क सुत्दैन क्या, अनि एकदम कम निन्द्रा लाग्छ मलाई। यो चाहिँ के कारणले, के मतलब त्यो त्यही चञ्चल स्वभाव नै हो?
अब यो धेरैले मलाई होइन, म विदेशतिर जाँदाखेरि धेरैले क्वेसन सोध्छ। मैले सधैँ के भन्ने गर्छु भन्दाखेरि बेलुका निन्द्रा नलाग्नेहरू चाहिँ कफी नखानु होइन, क्याफिन भन्ने चाहिँ छोडिदिनु होइन।
हजुर।
अनि एउटा यो भयो। अर्को कुरा चाहिँ बेलुका निन्द्रा नलाग्ने जुन चाहिँ एउटा टाइम तोकेर चाहिँ, समय तोकेर चाहिँ होइन, यो जुन चाहिँ ल मानौँ म 9 बजी पछि चाहिँ म सोसियल मिडिया अफ होइन, टिभी अफ, इन्टरनेट अफ भनौँ न, अनि अथवा 8 बजे एउटा समय तोकेर चाहिँ, किन भन्दाखेरि कहिले कहिले एक्साइटिङ हुन्छ नि ब्रेन होइन।
हो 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 हो,
अनि अर्को भनेको चाहिँ स्पेसली अब धेरै काम गर्नेहरू, धेरै प्रोजेक्ट हुनेहरू चाहिँ यसको सीमै हुँदैन। बेलुका पनि प्रोजेक्टको बारेमा सोचिरहेको हुन्छ, फोन गरेर हुन्छ, काम गरेर हुन्छ होइन।
सोचिरहेको हुन्छ मलाई पनि।
म भन्छु यो भयो भने चाहिँ होइन, अब घर परिवार हुनेहरू चाहिँ होइन, यो जुन हामीले 9 to 5 भन्छ नि होइन, टक्कै यो जुन चाहिँ घर परिवारमा हुँदाखेरि कामलाई त्याग गरिदिने होइन र, पुरै पुरै फुल टाइम यता छोरासँग छोरीसँग श्रीमतीसँग होइन घरमा चाहिँ फुल टाइम दिने, अथवा अरू होइन यस्तो समय छ भने चाहिँ किताबहरू पढ्ने, अलिकति अलिकति हुन्छ नि।
हजुर हजुर हजुर,
यो जुन चाहिँ यो एक्साइटिङ भएको यो जुन चाहिँ के भन्छ अब यो सोसियल मिडियाहरू भनौँ न, अरू मोबाइलहरू कामहरूतिर नध्यान दिएर चाहिँ अलिकति त किताबहरू पढ्ने, अलिकति ध्यान साधना गर्न आउँछ भने गर्ने, अलिअलि योगाहरू गर्न आउँछ भने घर परिवारसँगै मजाले होइन कुराहरू गर्ने, यस्तो प्रकारले गऱ्यो भने चाहिँ यो ब्रेन अलिकति के भन्छ यसलाई, यो भन्छ नि के भन्छ, स्लो हुँदै जान्छ हो।
डाउन हुँदै जानु पर्यो।
अनि ठिक्कै बेलुका सुत्ने बेला चाहिँ यो अलिक के भन्छ हामीले यो थेटा अल्फा बेटा भनेर, यो बेटा अल्फा थेटा भनेर यो हुन्छ, यो ब्रेनको यो वेभ हुन्छ, यो बिस्तारै तल तल जब तल अलिक थेटा आउँदाखेरि चाहिँ अनि अटोमेटिकली यो शरीरले निद्रा माग्छ होइन। यसले गर्दा चाहिँ मैले भन्नु के खोजिरहेको छु भने चाहिँ यो अब निन्द्रा लाग्दैन भने चाहिँ यो मोबाइलहरू, इन्टरनेटहरू, कामहरू होइन, क्याफेनहरू, जहाँ रक्सी बेलुका त भएन होइन, यसले गर्दा योहरू यस्तो अलिक अफ गरेर यो त आफ्नो स्वास्थ्यको लागि हो नि होइन, हेल्थको लागि हो। यसले गर्दा यो एक दुईवटा यस्तो यो ट्राई गर्ने र अझै भएन भने चाहिँ अलिकति 10-15 मिनट आनापाना ध्यान।
हजुर।
आनापाना भनेको सिम्पल हो यो।
आनापाना भने
आनापाना ध्यान भनेको चाहिँ जस्तो कि यस्तो सट्टै होइन, अब आफ्नो बेडको माथि अलिकति बस्यो, बसेर चाहिँ अनि 10-15 मिनट चाहिँ आफ्नो सासको माथि मन राख्ने हो। यो जुन चाहिँ सास तानिरहेको छ नि, लामो सास तान्दा पनि हुन्छ होइन, अथवा यो नेचुरल सासको माथि चाहिँ जस्तो मैले सास तानेँ होइन, मैले सास छोडिरहेको छु है, यो मनलाई एकाग्र यो सासको माथि राख्ने। यसले चाहिँ के गर्छ भने चाहिँ, किन तपाईँको मन सासको माथि, सास त इन this very मोमेन्टमा हुन्छ नि, यो यही क्षणमा हुन्छ नि होइन। अब यो वर्तमान क्षणमा सास हुँदाखेरि त यसले त के भन्छ, यो अरू सोचतिर जानु दिँदैन। यसले गर्दा अलिकति 10-15 मिनट भए पनि बेलुका सुत्नुभन्दा अगाडि अलिकति एक्टिभ मेडिटेसन चाहिँ नगरेर चाहिँ अलिकति हुन्छ नि आनापानाहरू सिम्पल गऱ्यो भने चाहिँ यसले पनि शरीरलाई यो गर्छ जस्तो लाग्छ।